दर्शक महानुभावहरू नमस्कार। अहिले हामी कालेबुङको मेन रोडमा छौँ र गत हप्तादेखि सुरु भएको यो ट्रेडिसनल स्ट्रिट फुड फेस्टिभल कालेबुङको मेन रोडमा सम्पन्न भइरहेको छ र आज अन्तिम दिन र यो हप्तादिनको यो कार्यक्रम कतिको सफल भयो, मानिसहरूले कतिको रुचाए अनि यसमा के के कमी थियो र आगामी दिनमा यस्तै कार्यक्रम भए अझ धेरै के गर्न सकिन्छ भन्ने कुरालाई हामी दर्शक बिचमा बसेर उनीहरूको मन्तव्य जान्नेछौँ र यहाँ मानिसहरूको खचाखच देख्नुहुन्छ। मेरो पछाडि अगाडि यहाँ स्टलहरू लागिरहेको छ र मानिसहरू खुबै आनन्दसँग यो स्ट्रिट फुड फेस्टिभलको आनन्द लिइरहेको छ। र आज अन्तिम दिन सांस्कृतिक कार्यक्रम साथसाथमा यहाँ विभिन्न प्रकारको सडकको किनारामा तपाईँले दुवै किनारामा देख्न सक्नुहुन्छ। विभिन्न प्रकारका खानपिन लगायत यहाँ फुल अनि किताबहरूको पनि बिक्री भइरहेका छन् र
यहाँ त अब मानिसहरूले अब टुरिस्टहरू जस्तो बङ्गालीहरू हुन्छ, अब यस्तो यस्तो टोपीहरू मन पराउँछ होइन, क्राफ्टहरू कहिले अब उनीहरूले अब यस्तो उनीहरूलाई त्यस्तो मन पराउँछ। अब धेरै अब फिडब्याक चाहिँ एकदमै राम्रै छ क्या।
तपाईँहरूको बिक्री भइरहेको छ?
बिक्री नै ठिकै नै छ भनौँ न, स्टेबल छ कि अहिले, तर फिडब्याक चाहिँ एकदम राम्रो हो। अब लोकल प्रडक्ट भएर चाहिँ अब फिडब्याक चाहिँ राम्रै पाइरहेको छ।
है?
कालिम्पोङमा फर्स्ट टाइम हुँदैछ है। अब हामी सबैजना खुसी भएर हामी रकभेल म्यानेजमेन्ट कलेजबाट आएको होइन। अनि मेन्युहरू पनि हिजो र आज मात्रै राखेको, आज हामीलाई पुरा एक्सपिरियन्स भयो है। हिजोसम्म केही थाहा थिएन, आज चाहिँ हामी पुरा एक्सपिरियन्स भयो। Thank you.
यस्तो फेस्टिभल इन फ्युचर हुनुपर्ने कि नहुनुपर्ने?
हुनुपर्ने हो यस्तो चाहिँ, किनभने टुरिज्म ल्याउँछ होइन, टुरिज्मबाट नै सबै कुरा हुन्छ नि त, त्यही भएर हुनैपर्छ यो फेस्टिभल चाहिँ, म चाहिँ लाग्छ।
Thank you.
Thank you so much.
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent.
तपाईँले कति एक हप्तै राख्नुभयो स्टल?
हामी मन्डेदेखि राखेको।
मन्डेदेखि राखेको है।
हजुर, 4 दिन।
अनि पिपल कतिको एट्र्याक्ट भयो स्ट्रिट फुडमा?
स्ट्रिट फुडमा पुरा अट्र्याक्ट भयो हामी, राम्रो लाग्यो, मतलब राम्रो छ यो।
है?
हजुर, होइन, एकदम राम्रो, सक्सेसफुल I think मलाई लाग्यो। सबैले राम्रो रेस्पोन्ड गर्यो, टुरिस्ट एन्ड नन टुरिस्ट, लोकल्सलाई पनि एकदम राम्रो भयो, because यस्तोहरू पाउँदैन हामीले कालिम्पोङमा। So it was a good thing.
In future यस्तो प्रोग्राम अर्गनाइज हुनुपर्ने कि नपर्ने?
Of course हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ।
Thank you.
Oh, yeah, it's really fun. Especially the ham and the sausages here are delicious.
Where do you from?
I'm from Canada. Well, I guess everything is delicious, but specifically this one.
Okay, this one.
Oh yeah, with the Clooney sisters, they do ham and sausages. They're delicious.
फुडमा मात्रै मान्छे इन्ट्रेस्टेड कि यस्तो अन्य आइटममा पनि इन्ट्रेस्टेड छ?
यसमा नि इन्ट्रेस्टेड छ।
हजुर। तपाईँले कति दिन यो एक हप्तै राख्नुभयो स्टल कि?
हजुर, हामीले एक हप्ता चाहिँ राख्यौँ कि।
अनि यो कस्तो तपाईँलाई, मतलब यो प्रोग्राम जुन चाहिँ भयो है, कस्तो छ, मतलब राम्रो हो कि नराम्रो भयो है?
राम्रो लाग्यो।
राम्रो।
The bridge that keeps us.
दसमा अगाडि म 2 दिन चाहिँ राम्रो चल्यो हो, त्यहाँदेखि बिचमा अलिक डाउन थियो, आज चाहिँ ठिकै छ।
आज राम्रो छ है। अनि यो यस्तो खालको जुन चाहिँ प्रोग्राम हो कालिम्पोङमा फर्स्ट टाइम भएको छ, अनि यो अझै यो कस्तो लाग्यो, राम्रो हो कि नराम्रो?
I am conflicted, watching where I step still, hanging in the balance. Not the life I want to live, I want to take it all. Standing tall, fear outweighed the person you are. Oh, break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all.
के बनिँदैछ यस? हजुर, बार्बिक्यू। बार्बिक्यू, ओके। दर्शकले देखिरहनु भएको छ यहाँ बार्बिक्यू बनिँदैछ। यहाँ खुबै भिडको साथमा मानिसहरू उभिरहेका छन् बार्बिक्यू खानलाई है। अझ कस्तो छ तपाईँको यो मतलब बार्बिक्यू मान्छेले कतिको मन पराइरहेको छ?
हजुर, हाम्रो राम्रो चल्दैछ।
राम्रो चल्दैछ है। तपाईँ एक हप्ता दिनदेखि नै हुनुहुन्छ?
होइन, हामी सन्डेदेखिको एक दिन।
ओके, हजुर।
सेकेन्ड डेदेखि नै।
सेकेन्ड है। स्ट्रिट फुडमा जुन चाहिँ फेस्टिभल भइरहेको छ यहाँनिर है, त्यसमा तपाईँहरूको आइटम मानिसहरूले मन पराइरहेको छ है?
हजुर, एकदम रेस्पोन्स राम्रो छ।
त्यस्तो।
हुनुपर्ने हो है।
हजुर।
एकदम यो चाहिँ अब हामी अर्गनाइजर छ, हेभी थ्याङ्कफुल छ है।
हजुर।
राम्रो भइरहेछ सबै कार्यक्रम।
हजुर।
ओजी बोइजहरूको, I would say unemployed बोइजहरूको first try out हो। So it was a good venture, we enjoyed it.
हजुर।
Only local, I would say, सबै टुरिस्टहरू पनि पुरा छ, अन्त तर हो लोकलले पनि झन् बेसी डिमान्ड छ लोकलको चाहिँ।
दर्शकवृन्द, यो फुड फेस्टिभलमा not only food तर यो क्राफ्टको आइटमहरू पनि यहाँ बिक्री भइरहेको छ। तपाईँ देखिरहनु भएको छ यहाँ उनीहरूले हातले बनाउँदै यहाँनिर जुन चाहिँ सामानहरू छ यहाँ ब्यागहरू राखिरहेका छन्। तपाईँलाई यो जुन चाहिँ प्रोग्राम भयो है, यो कस्तो लाग्यो? मतलब राम्रो छ, राम्रो नराम्रो छ है?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
First time in Kalimpong?
हजुर, फर्स्ट टाइम इन कालिम्पोङ। मलाई चाहिँ अझै यस्तो चाहिँ अझै हुनुपर्छ जस्तो लागेको छ मलाई चाहिँ कालिम्पोङमा।
Thank you.
Welcome.
Meatball sold out.
दादा, बल बल बल।
Sold out. Only two in the menu. 200 लिनु भयो भने 5 pieces. 5 pieces.
यो पनि छ है आन्टी, चिकन पप्सिकल्स पनि छ, तिनवटाको 100 रुपिस।
Thank God that the brothers on the rise now. Endless celebrations all in my house. Levitating now, I'm super duper fly now. London boy, but DC where I reside now. Put the time in while you always yelling time out. F it, quit it, 'cause I know I'm coming with it. You were sitting, you were wishing I was handling my business. Now I got the ball like Harry Potter playing Quidditch. And my business so humongous, you would think that Hagrid's in there. Oh man, I'm all that, yeah, I'm all that. Working for that whip, yeah, that what you call that. I'ma blow up in the summer, have him yelling fall back. And I've always been ahead like an effing ball cap. Man, I came in the game like, whoa. Got a couple chains on me 'cause
नमस्ते।
नमस्ते।
यो खानाको स्टलहरूको माझमा तपाईँको किताबको स्टल अलिक अनौठो लाग्यो है। र पनि मान्छे कतिको मानिसहरूले आकर्षित छन्, यो मतलब खानामा मात्रै छ कि किताबपट्टि पनि छ?
किताबपट्टि पनि छ, तर पनि कालिम्पोङमा पढ्ने मान्छेहरू पनि रहेछ भन्ने चाहिँ थाहा भयो।
थाहा भयो है।
नयाँ नयाँ अनुहारहरू आउँदैछ किताबहरू किन्नु। बेसी जस्तो नानीहरू चाहिँ इङ्ग्लिस किताबै किन्दैछ, नेपाली किताब पनि लाँदैछ।
हजुर
नेपाली किताब त साहित्यसित सम्बन्धित मान्छेहरूले लाने हो होइन।
हजुर हजुर।
पब्लिकले राम्रो रेस्पोन्स गरिरहेको छ। व्यवस्थित ढङ्गमा गऱ्यो भने झन् साह्रो राम्रो हो। योपालि त अब अचानक भएको हो होइन, तर पनि यस्तो राम्रो रेस्पोन्स भइरहेको छ।
नभए कसैले लेखेको कविता पनि भन्न सक्नुहुनेछ।
यहाँ कविजी हुनुहुन्छ मनोज बोगटी, र तपाईँले यो छोटकरीमा भन्नुपर्दा यो 7 दिने जुन चाहिँ स्ट्रिट फुड फेस्टिभल भयो है, छोटकरीमा भन्नुपर्दा यसलाई के भन्नु, कस्तो प्रकारले व्याख्या गर्नुहुन्छ?
यो एकदमै राम्रो भयो, किनभने यस्तो खालको फेस्टिभल अरू ठाउँ त हुन्छ, हाम्रो कालिम्पोङमा मात्रै हुँदैन थियो होइन। अनि दसैँको सबैजना छुट्टीमा आएको बेलामा, तिहारको छुट्टीमा आएको बेलामा मान्छेलाई एउटा रिल्याक्सेसन दिने ठाउँ हुनु पर्यो होइन। जे भयो एकदमै गजब भयो, यसलाई वर्षेनी गर्नुपर्छ। अझै हामीलाई लागेको थियो तिहारसम्म गएको भए अझै राम्रो हुन्थ्यो होला होइन। सबै किसिमको यहाँ स्टलहरू छ, किताबहरू पनि राखेको छौँ, हरेक चिज छ, मान्छे पुरै ग्यादरिङ भइरहेछ, आउने जाने भइरहेछ। आज अन्तिम दिन त झन् यति साह्रो बेसी भिड भइरहेछ, मान्छेलाई फेस्टिभल चाहिरहेछ, तर कसले पनि गरेको थिएन, एकदमै राम्रो।
यहाँ वृन्दावन स्ट्रिटबाट पनि यहाँ स्टल राखिएको छ र यहाँको पाउभाजी मानिसहरूले खुब मन पराएर खाइरहेका छन्। पाउभाजीको लागि यहाँ विशेष गरेर लाइन लागिरहेको छ अनि खुबै बिक्री पनि भइरहेको छ पाउभाजी। साथसाथमा यहाँ तातो तातो जुलबी र तातो तातो जुलबीको मानिसहरूले आनन्द लिइरहेका छन्। नमस्ते।
नमस्कार नमस्कार।
यो चारैतिर खाना पाकिरहेको खाना है, तपाईँको चाहिँ खानासँग खाने अचारको आइटम रहेछ है, अलिक बेग्लै है किसिमको।
हजुर
अनि कस्तो छ त, मानिसहरूले कति मन पराइरहेका छन्?
मन पराइरहेकै भन्नुपर्छ। पहिला सुरु सुरुमा चाहिँ के थियो भने पर्यटकहरू बढी थियो र पर्यटकहरूले चाहिँ कालेबुङको स्वाद लगेर गयो, त्यो कुरामा चाहिँ अलिकति खुसी पनि लागेको छ र लोकल मान्छेले पनि अहिले आएर धेरै नै अचार किनिरहेको छ।
तपाईँले छोटकरीमा यसलाई व्याख्यान गर्नुपर्दा यो कार्यक्रमको बारेमा है, तपाईँ कस्तो लाग्यो, के छ, कसो छ?
सबभन्दा आम मान्छे कतिजनाको लागि त मनोरञ्जन होला बाहिरबाट हेर्दा, तर मैले यसको महत्त्व बुझेको भनेको चाहिँ यस्तो कार्यक्रमले चाहिँ यहाँको क्षेत्रीय उत्पादहरूले प्रमोट हुने एउटा मौका पाउने हो र यसलाई अझै अर्को आउँदो वर्षदेखि चाहिँ अझै बढी अर्गनाइज हिसाबमा चाहिँ गरियोस् भन्ने लाग्छ। योपालि हतार हतारमा अलिकति गरिएको जस्तो है, र नेक्स्ट टाइम चाहिँ अझै बढी सबै मिलेर सबै प्रकारको यहाँको क्षेत्रीय उत्पादहरूले ठाउँ पाउने हिसाबले चाहिँ कार्यक्रम होस् मलाई लाग्छ।
They be taking ISO. Yeah, this ain't on the man.
कार्यक्रम राम्रो कि नराम्रो, एउटा शब्दमा भन्नुपर्दा?
Facts, bro. Lot of haters, tell me where they at though.
राम्रो है, धन्यवाद।
I'm the new pop, all I do is rap though. Want me on your song, throw a couple stacks, yo. Everybody wanna do the same thing. Yup. That's why we ain't on the same page. Do my own thing, and I maintain. Flow like water, so I'm going mainstream. I'm going mainstream. Flow like water.
उदित नारायणले अब कसरी गाउँछ है? न जाने मेरे दिल को क्या हो गया, अभी तो था यही, अभी कहाँ खो गया, न जाने मेरे। अब हिमेश रेशमिया।
कशिश सरफरोश है, आपका नशा यूं मदहोश है, क्या कहे तुमसे जाने जा, गुम हुआ होश है, होश है, गुम हुआ होश है। तेरी अदाओं का जादू जो चल गया, दीवाना मैं हुआ, दिल मचल गया।
जानी, ये बम का खेल हम तब से खेल रहे हैं जब तुम्हारे दादा अपने बालों पर हिजाब लगाया करते थे। ना तलवारों की धार से, ना गोलियों के बौछार से, बंदा डरता है परवरदिगार से।
Then Shahrukh Khan हल्का कसरी हाँस्छ अब? हे, सुनियो। डॉन का इंतजार तो तेरा मुल्क की पुलिस करे सुनिए, लेकिन डॉन को पकड़ना मुश्किल नहीं, नामुमकिन है।
हिसाबले तपाईँहरूलाई अर्गनाइजिङ गर्नु कति साह्रो पऱ्यो र तपाईँले कतिकोलाई मतलब फ्रुटफुल सम्झिनुहुन्छ कि मतलब सक्सेसफुल के कस्तो तपाईँ?
स्टार्टिङमा त जब स्टार्ट गर्नुभन्दा पहिला सर्वप्रथम त म सन्दीप दाजुलाई एकदमै यसको सबभन्दा ठुलो श्रेय दिन्छु, किनभने उहाँले यो एक वर्ष पहिलादेखि उहाँको चाहिँ एउटा मोटिभ थियो। त्यसको पछि चाहिँ हामीलाई उहाँले एउटा लिएर आउनुभयो र हामीलाई 2 महिनादेखि हामीलाई भन्नुभयो र हामीलाई त्यति बेला चाहिँ एउटा मनमा थियो, डर चाहिँ थियो कि यो हामीले जुन चाहिँ गर्नु जाँदैछौँ यो सक्सेस हुन्छ हुँदैन, पब्लिक टर्नअप हुन्छ हुँदैन। तर जुन चाहिँ फर्स्ट डेको जुन चाहिँ एउटा टर्नअप देखेर चाहिँ हामीलाई पक्कै अनुभव भयो कि हाम्रो कालिम्पोङवासीले चाहिँ कालिम्पोङलाई पक्कै मन पराउँदो रहेछ। र आज हामी यति साह्रो खुसी छौँ कि आज हामी अटो मुडमा छोड्दैछौँ। हामी आफै पनि अर्गनाइजरहरू कहीँ केही कोही उसमा छैनौँ, आफै चल्दैछ, सबैजना ह्याप्पी छ, सबैजना खुसी छ, सबैले इन्टरटेन गरिरहेको छ। र यही चिज चाहिँ हामीले ल्याउनु खोजेको थियौँ। र यसमा अझै एउटा राम्रो चिज चाहिँ के भयो भन्दाखेरि युथ मात्रै नभएर चाहिँ फ्यामिली पनि टर्नअप भएको छ। र यो आउँदो दिनमा हामीलाई लाग्छ कि अब आउँदो 3 मन्थ्स पछि या 4 पछि हामी यो फेरि प्रोग्राम राख्नेछौँ। खास कारण चाहिँ यो अब एट प्रेजेन्ट चाहिँ हामीलाई यो पनि लाग्दै थियो कि अब एक्जाम पनि, फाइनल एक्जाम पनि छेउछेउमा आउँदैछ, त्यो सँगसँगै दिवाली पनि छ र यसलाई हामीले कन्टिन्यू राख्यो भने I think it hampers the स्टुडेन्ट्सलाई पनि भनेर हामीले फेरि अलिकति सोचेर चाहिँ 7 दिनसम्म राखेर चाहिँ let's push down to क्रिसमसको टाइममा, सो that एउटा ग्याप पनि हुन्छ, मान्छेलाई रहर पनि होस् कि यो फेरि होस् भन्ने, कि एकैपल्टमा चाहिँ जिरो नहोस् भन्ने हाम्रो सोचाइ थियो।
टिचर भएको कारण अब दिल्ली, बम्बई, अब कहाँको नानीहरू आएको छ नि छुट्टीमा, सो उनीहरूले गर्दा चाहिँ अब यसो हेर्दा फर चेन्ज क्या, मजा कन्सेप्टै लागेर जे जति अब दोकानहरू हामी देख्छौँ अब हाम्रै यहाँकै नानीहरूले है, त्यसो गर्दा उनीहरूले यस्तो दोकानहरू स्टलहरू पायो भने चाहिँ अब राम्रो गर्ने रहेछ जस्तो लाग्यो। डिफिकल्ट भन्दा खास हामी अर्गनाइजर भन्दा सन्दीप जैनको चाहिँ मेन उहाँको चाहिँ अब यो आइडिया उहाँकै हो र उहाँले छ सातजनालाई बोलाएर त्यसपछि गर्दा हामीले सहयोग गऱ्यौँ। अब उहाँको त्यो पनि राम्रो लाग्यो।
भिडियोहरू हेर्नको निम्ति हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु नभुलिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला।